सेतीको माछा सेतीमा दाह संस्कार।
त्यो अघि भर्खर परेको होला।
हिँडेको हिँडे नहुने है, पऱ्यो ल है। ऊ पऱ्यो।
के त ल है, समीर गुरुङको क्या जो होला। हेर, रड नलाएर अहिले। माछा। पानीमा हेरेर बस्छ, हाम फाल्ने ठाउँमा हाम फाल भने नि फाल्ने होइन।
त्यहाँबाट हाम फाल्दा फेरि चिप्लिन्छ कि भनेर डर लाग्यो क्या। अनि यहाँ चाहिँ कता हो काले?
अझ तलतिर खाल्डो।
हेलो, नमस्ते सबैजनालाई। अनि आज आफ्टर लङ टाइम पछि म चाहिँ सेतीतिर जाँदैछु म र काले चाहिँ। हेरौँ अब कस्तो भयो रहेछ। काले त अस्तितिर नै गइरहेको थियो के अरे, भिडियोमा देखिरहेको थियो।
अब 85को असलाले पुगेन भने चाहिँ भन्छ होला, अब के
त्यो 85को असला त दाँतमै भएर नि असला यार।
यो सदमाबाट त बाहिर निस्क्यो होला नि, होइन भन्छ?
हाँ?
सदमाबाट त बाहिर निस्कियो होला नि।
सदमाबाट होइन, गिम्बल उडेछ। अब कति लाग्छ बनाउन, बन्छ कि बन्दैन थाहा छैन।
हिजो त होसै गुम भयो जस्तो भयो त एकछिन त।
त्यो ड्रोन के?
त्यो सदमाबाट उड्यो। अब बाटो यस्तो छ, भिडियो त फेरि नबनामै होला बाटोको चाहिँ। होइन? बाटो त अलिक खतरा छ। यस भन्नाले खतरा त होइन, यस।
चिप्ल्यो भने त खतरै हो नि। ल, अनि अब उतै मुनि गएर भेटौँ ल। हातमै छ मेरो त। भरे तरकारी लानुपर्छ क्या काले? माछा परेन अनि। आफ्नै करिसा बारी त हो नि। यति धेरै रहेछ। अब माछा पऱ्यो भने यो लानु पर्ला जस्तो छ। हङकङ बजारमा ल्याएर बेच्नुपर्छ क्या। आकाले एकछिन त साथै गएको यार।
भक्तले साथै उडाउँदा रहेछ।
होइन कि, त्यहाँबाट हाम फाल्दा फेरि चिप्लेने, पानीको गुजुज के फेरि। त्यही देखेर डर लाग्यो क्या।
पानीमा हेरेर बस्छ, हाम फाल्ने ठाउँमा हाम फाल भने नि फाल्ने होइन।
अनि पानी यस्तो छ त नि, डर लागिहाल्छ नि। देखाउँ न, पानी यस्तो खतरनाक छ नि, डर लागिहाल्छ नि। एकछिन त सबले त्यहाँबाट हाम फाल्दा फेरि चिप्लिन्छ कि भनेर डर लाग्यो क्या। पानी खोप्चरोमा गयो नि। जस पुगेँ, तर एउटा गल्ती गरेँ मैले चाहिँ, आफ्नो बल के अरे रड ल्याउनै बिर्सेछ, उतै काले घर छोडेछ। अब कालेले मारेको हेर्दै बस्ने होला अब। काले?
किनेर आउने अनि उल्टो उल्टो गरेर धन्न किरा चाहिँ बोकेर आएछ।
आया। जस्ट चेन्ज भएर पहिला यो बाटो हिँडेको थियो र म यादै भएन क्या, पहिला नि आएको थियो र। अँ त नि म यो बाटो त आएको थिएन जस्तो लाग्थ्यो कि मलाई धेरै। एकछिन त यार खुट्टै काम्यो यार, किनकि चप्पल नि चिप्लिन्छ कि मेरो फेरि। कालेको फर्स्ट क्लास। अब म त हेरेर बस्ने, अब फोटो खिचेर बस्ने, भिडियो खिचेर बस्ने।
आज पानी अलिक बढ्दो रहेछ कि।
पानी ठुलो। त्यही हो होइन, सेती चाहिँ अलि उसै हुन्छ। म अस्ति हिँड्न नआउनेहरू त नआइ नै हुन्छ होइन।
गाह्रो हुन्छ।
कालेले अस्ति भिडियो हालेर क्या मान्छे प्याक भयो त।
सब हान्ने ठाउँ म जाँदा हानेको त सब मान्छे यो ठाउँ नि हानेर गएको होला कि मान्छे।
ल अब कालेले पार्छ, हामी भिडियो खिच्छु म चाहिँ।
महेन्द्र फर्स्ट
आमा 85 घन्टा त ठुलै छ है, 85 घन्टा ठुलै छ।
सिल्भर। धेरै ठुलो छ 85।
हिजो चिसो खान गयो जस्तो है 85 नि।
र
ल असला है, सेतीको असला सेतो हुन्छ कि अलि ठुल्ठुलो पर्न।
पर्ला नि।
काले चाहिँ उता हान्दैछ, म यता रेस्ट गर्दैछु। त्यही हो, सेती चाहिँ माछा मारेर नआए हुन्छ परेको
करङ्गे।
करङ्गे। ल ल ठिक छ। जस सेती चाहिँ अलि रिक्सै हुन्छ क्या। अब म जस्तो हिँड्न नजान्नेहरू अनि पौडी खेल्न नआउनेहरू हुन त यहाँ त पौडी खेल्न आउने कामै छैन नि है। जस बाटो चाहिँ अप्ठ्यारो है। ल करङ्गे ठुल्ठुलो पर्दैन क्या?
अस्ति नै यस्तै यत्रै परेको, एउटा यत्रोसम्म परेको थियो असल।
ए अब मनी खेल्नु चाहिँ अब बल्छी ल्याएर के अरे रडै बिर्सेछु।
यहाँ तल एउटा
तर सेती आउँदा चाहिँ डह्रो थाक्ने के, हिँडेको हिँडै गर्नुपर्ने एक ठाउँमा भयो।
अनि हिँड्नु पर्छ नि, सब प्याक भइसक्यो, हान्ने ठाउँ नै।
पहिला पहिला हामी आउँदा त मान्छेहरू कोही हुन्थेन है, ए एक दुईजना मात्रै हुन्थ्यो है।
एक दुईजना हुन्थ्यो, त्यहाँदेखि त्यो सजिलो ठाउँमा हुन्थ्यो। हाल त सब भरिसक्यो ठाउँै। माछा नि पानी नि घटेको छैन कि झन् आज त झन् बढेछ कि पानी।
बात खोल्दैन नि त, आज शनिबार हो नि त, हेम्जातिर खोल्दैन।
शनिबार त हो, शनिबार त आउने हो
हेम्जामा होइन यसको ड्याम, हेम्जामा जस्तो लाग्थ्यो यार।
है। हिजोमा
जस एक्सर्साइज चाहिँ दह्रो हुन्छ क्या सेती आएपछि चाहिँ, त्यही माथि हिँड्न जान्दिनँ। जस कालेले त्यहाँबाट खुट्टा यस्तो राखेर जस हम्फल्न लगाएर
घर त्यहीँ अड्केर बस्छ।
मान्छेले हेरेर दह्रो बिल्ला हाने ल।
अस्ति त हामी एक दुई ठाउँ त हान्थ्यो कि अरे माछा हान्थ्यो। त्यो ठाउँमा फेरि ठुल्ठुलो पर्थ्यो कि पहिला पहिला कि।
जस
यो वर्ष त परेको छैन, अस्ति 2 दिन खेलेँ नि त म, एकचोटि नै हान्यो नि ठुलो ल त ठुल्ठुलो पर्थ्यो यो ठाउँमा त जहिले कहिले काँडा सिधा गर्ने कहिले छिनाल्ने गर्थेँ।
अनि पऱ्यो
सानो उता
पऱ्यो।
होइन
ए अब ढुङ्गाको आकार नि हरिभरि हुन्छ क्या यहाँ चाहिँ फेरि। सिधा कोही कस्तो छ, पानी कहाँबाट खाल्टै खाल्टो।
माछाको पानी
उ माछाको पानी आयो। ल माछाको पानीमा बगेर रहेछ। ल गफ गर्दा गर्दा पऱ्यो, आइ पऱ्यो भनेको त यार।
ए फुस्किरहेको यार, फुस्कियो कि यहाँ ढुङ्गा ठोकेर कि
ठ्याक्कै क्यामेरा अफ गरेर ठ्याक्कै पऱ्यो भनेर खिचेको त यार।
फेरि पर्ला नि
यत्रो यत्रो पऱ्यो भने चाहिँ कि असलहरू यत्रो यत्रो खानु मजा आउँछ नि त।
है, ढुङ्गामा पर्छ कि भोलिबाट।
पहिला पहिला जमानामै 9-10 किलो त फिती फिती पर्थ्यो अरे, त्यस्तो पर्थ्यो अरे यो रङ्गशाल मुनिहरू क्या।
त्यता पर्थ्यो नि। मैले त त्यति धेरै त मारेको थिएँ, 3 किलो 4 किलोसम्म भन्दा मारेको थिएँ, धेरै मारेको थिएँ। त्यस्तो 9-10 किलो मारेको थिएँ कि एक्लै।
पहिला डेन्जर पर्थ्यो अरे क्या असलहरू। त्यो चाहिँ यो बाढी आएर मासी भन्छ के अरे।
यस्तो ठाउँमा त करेन हान्छ अनि आएर मान्छेहरू।
चिलिम फर्केन त नि, अनि तिनजना तिनजना है, दुईजना दुईजना है।
उनीहरू एकजना बच्यो कि दुईजना। अलि पछि अब यो पानी घटेपछि हरियो देखिन्छ कि यहाँबाट तल।
ए, खेलेकै देख्छ है।
अँ।
ल ठिक छ अब, ल असला खान पर्ने भयो अहिले कालीले पाऱ्यो भने। ए, पारेर नि अब त्यही हो चिउरा।
आज त मासु छ नि त, हिजो मासु लानु पर्ने रहेछ फकाटमा, माछा पर्छ भनेर।
ए ए।
हिजो घाटाको दिन रहेछ कि खास होइन।
आज मासु ल्याएको पर्छ होला कि स्योर।
यस भन्नाले खाने माछा त पारिन्छ।
त्यति भइसक्यो चाहियो। अब फेरि नै नयाँ लोकेसन जाँदै। सेतीमा त त्यो एकै ठाउँमा बसेर हान्दैन कि फेरि हिँडेको हिँडै गर्नुपर्छ, परेन नि त, जक्सन खोजे खोजे गर्नुपर्छ। कता जाने काले? माथि जाने? ल अलिक क्यामेरा अफ गर्छु, अलिक बाटो अलिक न अप्ठ्यारो। माछा मार्ने लोकेसन नि हरिफ के यार काले यार। माछा मार्ने लोकेसन नि हरिफ। कुन दुनियाँमा हो? मार्चमा हो कि कहाँ हो? आइयो हिँडेको हिँडे नहुने है, पऱ्यो लाइभ पऱ्यो त।
यस्तो भयो कि फेरि यसरी घुमाएर ल्याउनु पर्छ कि यहाँ फेरि मिल्दैन कि।
ल है असला
यहाँ फेरि घुमाएर ल्याउनु पर्छ कि ठाउँ।
लाइभ पऱ्यो नि त। लु भने अब धेरै लङ पछि हिँडेर होला नि त, अहिले हिँड्नै नजाने जस्तो भयो कि सेतीमा क्या। धेरै पछि आएर होला नि त, एक वर्षपछि आएर होला नि त, हिँड्नै नजाने जस्तो भयो क्या। चप्पल पनि क्रिपै गइसकेको चाहिँ फ्याट फ्याट जाने क्या। सेतीमा लाउने चप्पल त अर्कै चाहिन्छ कि, जुत्ता भने ठिक हुन्छ होला।
जुत्ता भन्दा अलिक जुत्ता फेरि भिड पानीमा चप्पै नि अबडा हुन्छ कि यसो भइरहेको छ कि।
त्यो ढुन्डुरोमा त जाने बेला त भएन है।
खास हामी त धमिरा उडेर मान्छे त गइसक्यो, हामी त खास धमिरा उडेपछि मात्र जाने हो नि त। असला खाना नै के त्यस्तो स्कुलहरू जाने।
त्यो चाहिँ अब यति पर्ने यति नै हो। अलि साइजको है यो चाहिँ, अलि साइजको छ।
फेरिहरू पर्छ सबै।
असला
सेती आउँदाखेरि ब्ल्याक मारेको
त्यो
हातकै लास्टै हुन्छ कि है।
ब्ल्याक माडे जस्तो निक्लेको है सेतीमा त त्यही हो क्या। ल
यो सेटर त है अलिकति पाऱ्यो भने त पुगिहाल्छ नि।
15वटा जति परे त पुगिहाल्यो, इनफ हुन्छ नि। एउटा ठाउँ जान्छ एउटा पर्छ, अर्को ठाउँ जान्छ एउटा एउटा पर्छ।
एउटा परेपछि पुगेको छैन कि
दुइटा त परेको रेकर्डै छैन यार एउटै ठाउँबाट के।
यहाँ के
लोकेसन चेन्ज गरिराख्नु पर्ने क्या।
मान्छेहरू पहिला आएर भ्याइदिएकै ठाउँ होइन।
प्याक छ।
अस्ति त ठुलो परेको ठाउँहरू सब प्याक थियो।
कालेले भिडियो हालेर होला नि।
रेगुलर कास्टिङ हुनुपर्छ कि यस्तो ठाउँमा चाहिँ।
ल ल रेकर्ड तोड्यो ल, एउटा ठाउँमा दुइटा परेर रेकर्ड तोड्यो।
पानी गयो माछाको।
ओइ ल रेकर्ड तोड्नु पऱ्यो फेरि नि। ऊ पऱ्यो योपालि चाहिँ लाइभ आएँ।
आइसिँदाखेरि पर्ने त चान्स भइहाल्छ नि। एकचोटि पो झुकिन्छ त अर्कोचोटि कहाँ झुकिन्छ होइन।
ल ल ठिक छ ठिक छ, कालेले जे होस् म नि हान्नुपर्छ क्या, एकछिन ट्राई गर्नुपर्छ क्या भने।
तिमीले त कास्टिङै मिलाउनु सक्दैन
एकछिन ट्राई गर्छु है। कुन चुचे असल लाग्यो कि
है।
होइन रहेछ।
तिम्रो त गाह्रो हुन्छ यहाँ कास्टिङ गर्नु।
ल ट्राई गर न भने।
ल हान न हान।
ल
चाहिँ समीर गुरुङले हान्न लाग्यो ल है। उता भित्तामा भित्तामा।
कास्टिङ आयो, कास्टिङ त हरियो छ।
ओए ल है।
गहिरो गर्ने कि होइन? यता बगालहरू गर्ने त।
बगायो तान।
भित्तामा होइन?
सेतीमा त अलिक गाह्रै हुन्छ कि खेल्न।
पर्फेक्ट कास्टिङ गर्नु पऱ्यो होइन?
भएन।
बगायो। खान्छ कि?
हान्न नि सक्छ।
ऊ ठुङ्गर दिएर एकचोटि यार। गाह्रो हुँदो रहेछ यार। अलि लामोमा गरौँ न, बल्ल गरौँ। Practice make man perfect. अब चाहिँ पर्फेक्ट भयो।
अहिले चाहिँ राम्रो ठाउँमा गयो ल। केही हुन्छ कि अब?
पार्टी जोगाउनु पर्छ।
हँ? ओए ताने थियो, ओए परेर आइसकेछ त। ल समीर गुरुङको क्याच हो ल।
लाइक पऱ्यो होला नि। फ्याट्ट गरेको, उताबाट यता ठ्याङ्ग गरेको कि। पार्न त पार्छु नि। दुइटा मेरो भएको भए त धेरै हुन्थ्यो होला है।
हो क्या अरे?
तिमीले 10वटा पाऱ्यो भने मैले तिनवटा त पार्थेँ कि।
पार्थेँ कि। ल सेकेन्ड क्याच समीर गुरुङको, धेरै पछि सक्सेस भयो होइन?
दुइटा फुल्थ्यो नि त।
हेर रड नल्याएर अहिले एउटै रडमा हान्न पऱ्यो पालो पालो।
प्र्याक्टिस भयो मेरो त।
सानो सानो ठिकै ठिकै खा, खासै सानो नि छैन।
उताको भन्दा ठुलै हो नि। त्यो 50 भन्दा त। ल काले तिमी नै खेल, बरु तिमीले भ्याट पार्छौ नि।
खाए त जसको नि पर्छ, खान पऱ्यो मात्र।
होइन, छिटो पारेर खाने जति पारेर अनि खाजा बनाएर खाऊँ भनेर के।
हो क्या अरे?
मैले पारेँ भने त पार्न त पार्छ, तर ढिलो पर्छ मेरो चाहिँ। कालेहरू त एक्सपिरियन्स मान्छेहरू अनि।
भक्त नि एक्सपिरियन्स भइसक्यो।
केटाहरू हिँड्ने नि।
सोलो आफै दिन्छ, घुमाएर उहाँ लैदिन्छ कि पर्छ।
ल ल ल, लङ टाइम पछि फेरि।
जक्सन चेन्ज गरिहाल्नुपर्छ कि?
परेन नि होइन?
ए भ्याटभुटी हिँडिहाल्नु, जक्सन चेन्ज।
आइयो असला।
अनि माथि त मार्नु पऱ्यो होइन?
बाँकी त अरूहरूलाई पनि छोडिदिउँ न, बाँकी त अरूहरूलाई पनि छोडिदिउँ न रे के।
यस ठाउँ हेरोस्, जक्सन हेरोस् होइन।
कता कता परेछ। सेती आएपछि फेरि नन स्टप हिँड्नुपर्छ कि फेरि। उयो म्याका भुचडा।
यो सेती आएपछि चाहिँ एक्सर्साइज चाहिँ हरेक राम्रो कुर भेटायो भने चाहिँ हिँड्न पर्दैन त्यति। अब यस्तो यो
बाटो चाहिँ अलि उयो हुन्छ। जस थकित भयो, भोक नि डेन्जर लाग्यो यार, भोक पनि डेन्जर लाग्यो कि।
अहिले मस्त।
ठाउँ नै यस्तो छ वाइल्ड।
यहाँ पनि दामी जक्सन हो, तर यो पानी ठुलो भएर मिल्दैन कि यहाँको।
अनि चाहिँ माथि जाने?
डेन्जर पर्ने जक्सन हो कि यो मेरो पहिलाको।
अनि चाहिँ माथि जाने। ल अब माथि गएर भेटौँ ल। लामा कति धेरै माछा हो।
पुग्छ यस खाजा खानलाई।
दुईजना त पुग्छ, किनकि हामीसँग सुकुटी पनि छ है।
जक्सन पनि प्याक भयो नि त आज त।
यति हो भने काम मारेर चित्त बुझाउनु पर्ने भयो। यति नै परेको, अलिक धेरै थियो जस्तो लाग्छ त।
यति नै होला नि। थियो र?
छैन?
छैन, यति नै हो।
ए।
फुत्केको हो नि बढी त, दुइटा त तिमीले फुत्कायो नि।
ठिकै छ, पुग्छ होइन?
त्यहाँदेखि एउटा दुइटा प्लस हुन्छ कि।
ट्राई गरौँ न वेटिङमा। ल अब खाजा बनाउनुतिर लाग्न पर्ला। आज धेरै हिँड्यो, त्यही भएर अति भोक लाग्यो क्या। परेको ठाउँ पनि वाइल्ड छ क्या। ल अब खाजा बनाउनुतिर लाग्छु म चाहिँ।
सेतीको असल है गाइस।
आफ्टर लङ टाइम पछि खाना पाउने भयो है।
भिडियो चाहिँ डाइरेक्ट छोडिदिनु होला।
हाम्रो सुकुटी चाहिँ भइसक्यो, उता राखिसक्यो क्या।
अब असलाको पालो। चक्कु चाहिँ अलि लाउने रहेछ नि।
लगभग 12वटा जति त पऱ्यो होला नि।
11वटा परेको, एउटा झिक्न बाँकी छ।
ए, छ छ पिस होइन? यहाँ वेटिङ छ। अनि हाम्रो भाँडा तातिँदैछ माछाको लागि।
यहाँ पनि दुइटा पऱ्यो नि।
अँ। होइन? के चाहियो र होइन यस्तो टक्क लगाएर नेचरमा।
बसेर खाना है।
सिन पनि दामी छ फेरि, डरलाग्दो प्लस दामी। फेरि पानीमा खस्यो भने त फेरि होइन,
सक्ने हो।
यमराज आउँछ। ल अब नुन बेसार कागती हालेर मोलेर होइन।
फ्रेस खाना मजै छुट्टै हुन्छ कि।
हाम्रो यो चाहिँ असल है, यसमा के हो, बेसार,
नुन
अनि कागती। यो चाहिँ हाम्रो के भन्ने के अरे, फिस खाजा सेट होइन? फिस खाजा सेट सेतीमा। सेतीको माछा सेतीमा जान्छ संस्कार हो यो। चल्छ त।
त्यो अघि भर्खर परेको होला।
यो प्लटमै हुन्छ सबै।
लास्ट एउटा सर्ट थापेर राखेको अरे, पर्छ कि पर्दैन है। अब पऱ्यो भने पऱ्यो, परेन नि अब रिलिज हो। अब एकछिनमा अलिक ढिलो पऱ्यो भने चाहिँ।
हेर न फ्रेस माछाहरू कस्तो पुच्छर ठाडो पार्छ है। हजुर, यतिको पऱ्यो नि ठिकै हुन्थ्यो कि है।
होइन र? केही भएन नि त।
दुईजनालाई खाजा त भयो नि होइन। त्यतिले निराशा चाहिँ गर्दैन। ल ल ल ल ल।
ल ल, बराबर हुन है। ओहो, करङै रहेछ यार, बराबरै भयो आज त।
ठिकै भयो, छ छवटा।
छ छवटा। करङ नि 1 घन्टा हुने भयो नि त।
फ्राई हानिदिनु, फ्राई हानिदिनु न त यसलाई नि।
हानिदिइहाल्नु, म खेलाइदिइहाल्छु।
ल।
अब भयो, अब नमारौँ है।
नमारौँ भयो, छ छवटा भयो। ल, खाजा नि हाम्रो माछा नि भयो।
यो कदनी ठ्याक्कै पऱ्यो कि करङ्गे नै। एउटा थियो नि त हामीसँग करङ्गे।
दुई दुईवटा पार्टनर आयो। ल हालिदियो काले, त्यसलाई यतिकै हालिदियो, हालिदियो हालिदियो। काले खाजा लियो।
ल ल, खाजा ल्याइदिउँ यार।
मेरो खाजा चाहिँ यहाँ छ। फिस खाजा सेट हाम्रो सेतीमा होइन।
केटाहरू नि खुवाइदिनु भयो।
अहिले हाम्रो केटाहरू सब सुध्रे है। कोक खानु।
मसँग हिँडी हिँडी कोक खाने भयो यार केटाहरू कताहरू।
यो पहिला सुकुटीबाट टक्क लाएर नेचरमा।
भोक लागेर नि झन् हरिक हुने।
धेरै हिँडेर थाक्यो क्या आज। माछा खुवाउनु माछा। असला।
ढिलो ढिलो नि ढिलो, आज नि ढिलै आयो नि।
माछा ल्याउनु माछा। असला, सेतीको असला।
माछा त झन् भन्नै भएन बल।
मैले भोक लागेर कति खाम है खाइदिउँ है।
खाऊ न खाऊ।
ल म नि लिएँ। कस्तो भोक लाग्यो यार, कामेको यार। भोक लागेर कामेको कि।
भोकले होइन नि, भक्कै त्यो ढुङ्गाले काम भन्नु। बलै त्यहीँ गयो भक्कै। त्यो ढुङ्गा कि माथि चढ्ने झर्ने माथि चढ्ने झर्ने घुमेर घुमेर चाहिँ।
त्यो त हामी पनि लानु भयो, त्यो पानी देखेर हो क्या। चिप्लेर गयो भने त स्योर सुक्यो नि। हौ माछा मोबाइल।
करङ्गे आएछ बल्ल, करङ्गे नै हो।
सुकुटी यो कालेहरूको सुकुटी हो। यस्तो खाजा सेट त किनेर नि पाउनु होला।
आउन कहाँ बेचै राख्छ। बल्ल निस्किँदै रहेछ केटाहरू माथि।
मलिखुमा माछा बेच्छ नि त, त्यसले सब विराटनगरको माछाहरू है।
बाटोमा राख्ने बेच्छ होला नि त्यहीँको लोकल। पाउनु पाउनु मैले थाहा छैन।
हाम्रो अब सिल बनाएर राख्दो रहेछ। कुन माछा सोध्यो भने त ए नेपाली माछाको नाम त के अरे सहर के के दिने कि त्यो माछा फेरि रौहरू हुने क्या, तालको माछाहरू हुने क्या।
पोखरीको।
बाबा। ल हाम्रो यहाँ भाइहरूको चाहिँ
त्यो त अलिक सानो सानो रहेछ, अलिक ठुल्ठुलो टिपायो, अलिक ठुलो हुन त्यो भए। ए अस्ति मैले यो त कता भिडियो बनाएको थिएँ, चार पाँचवटा लाइनै फलेको थिएँ।
लग्यो नि टिपेर, माछा नपऱ्यो भनेर होइन हामी पनि लानुपर्छ क्या। इसाराको तरकारी मन पर्दैन है।
भरे आफूलाई खुवायो भने घरको पकाएर।
इसारा चाहिँ छ्याली छ है, ल पक्कै छ इसारा चाहिँ। माछा परेन भने इसारा टिपेर लगे नि हुन्छ। खै झर्दा झरेन त। ऊ झऱ्यो।
ए झऱ्यो सबै।
कहाँ भिरतिर झऱ्यो?
ऊ झऱ्यो झऱ्यो ऊ। त झ्याङमा छ कता हो? खोलामा ल टाउको खोलामा आएर ऊ इसौरा लिएर माथि झ्याम्की ऊ झऱ्यो झऱ्यो झऱ्यो।
झर झऱ्यो।
हल्लाउ त यहाँनिर छ ऊ।
ऊ लपक्कै छ भाइको टाउकोमा लाग्ला है।
भयो अब न ल। ए रहेछ त यो लहर त अनि हुँदो रहेछ त हातले भेट्नु
ल एक छाक पुग्यो नि अब। दुई खाँदा मजबुत आउँछ कि सारा नि।
हो त्यो। खै म खान्छु।
ऊ भिरमा गयो।
लाने कि समीर दाइ?
हँ
लाने कि म टिपिदिन्छु।
लाने र दुई तिनवटा लिएर जानु र आज एक छाक खाइदिउँला।
यही गोजी हाल्यो नि हुन्छ, ठुल्ठुलो लगाएर चाहिँ गोजी।
ल ल
त्यो त पुगेको।
सिस्नोले फले यार। यो छिपेको हो कि हो?
खै छिपेको जस्तो लाग्यो अरे।
छिपेको यो?
अँ छिपेको छिपेको।
यस्तो फलेको के रहेछ? छिपेको होला है। यसलाई यस्तो पनि फालिदिउँ न फेरि फल्छ कि होइन त नि।
अँ पछि फल्छ। अँ
भोलि पर्सि यहाँ सेतीको आफ्नै करेसा बारीको इसौरा भन्दै भक्तले लान्छ नि फेरि।
बोरै बोरा गएर होइन प्रीति चोकमा किलोको 20 रुपियाँमा दिनु पर्ला जस्तो छ।
किन्छ?
किन्छ होला नि 20 रुपियाँमा भाइजी त।
है जाउँ।
ए 50 रुपियाँमा। ल अब जाउँ।
चिलको पख।
थकित भयो दिन त थाक्यो।
भक्तले धेरै नमार भने कि बोक्दा बोक्दा गाह्रो भएर भक्त।
माछा धेरै माऱ्यो मैले। कति जति क्याच भयो?
खै गरौँ थियो कि 2 किलो त छ होला। धेरै नमार नमार भन्दा भन्दा
छ होला, खोलेर हेरिदिउँ न। कतले सतले फङ्केटे के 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 परेको थियो क्यारे।
माछा नि ठुल्ठुलो यत्रो यत्रो मोटो मोटो साइजको पारेको नि भक्तले नि।
जस थकित भयो। जस खाजा नखाए काम आउनु पर्थ्यो भोकले।
भक्तलाई धेरै नमार नमार भन्दा भन्दा यत्रो मारेर भक्तले
यति धेरै परेछ यार, काँडै काँडा खालको रहेछ यार।
भक्तले सब भोलिबाट बिजनेस सुरु होला है समीर।
प्रीति चोकमा गएर न 50 रुपियाँ किलो 50 रुपियाँ किलो भन्दै। ल अनि आजलाई भ्लग यति नै। जस बाटो अलि अप्ठ्यारो थियो त्यही हो। हजुरहरू चाहिँ नआउनु होला होइन, यस्तो यस्तो ठाउँको रिस्क चाहिँ नलिए हुन्छ। ल अनि यति भन्दै बाई अनि गुड नाइट।
सबैलाई बाई बाई होइन। नेक्स्ट भिडियोमा भेटौँला फेरि बिस्तारै। अझ काम गर्नुपर्छ, अलि दिन काम छ मेरो त, आउनु अलि दिन भिडियो त।
ल अनि यति भन्दै ल अर्को भ्लगमा भेटौँ ल। ल अनि बाई।